हेलो, गुड मर्निङ, नमस्ते, सेवा सेमुना। अनि म यहाँ सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। र आजको नयाँ दिन नयाँ भिडियोको साथमा फेरि उपस्थित भइसकेको छु। डेली भ्लग हो, डेली भिडियो लाउनै परिगयो, त्यही भएर डेली जहाँ जता भए पनि जस्तो भए पनि भिडियो भनेको त लाउनै परिहाल्छ, निरन्तर दिइराख्नुपर्छ। त्यही भएर म फेरि पनि मेरो यो ठाउँबाट भिडियो स्टार्ट गरेर अगाडि बढ्दैछु। के कस्तो हुन्छ भिडियोहरू अब मेरो चाहिँ ड्युटीकै क्रममा हुने गर्दछ र हेर्दै गर्नुहोला, सपोर्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यदि तपाईँको मोबाइलमा मेरो भिडियो आइपुगेको छ भने कृपया हेरेर सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला है त। र आज चाहिँ म यहाँबाट स्टार्ट गरेको छु, के आउँछ कस्तो आउँछ भिडियो हेर्दै गर्नुहोला। जोड्नेछु तपाईँहरूलाई अन्तिमसम्म है त, र स्किप नगरी हेरिदिनु होला, माया गरिदिनु होला है त। तपाईँहरूको मायाको खाँचो छ, त्यसैले म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु, हेरेर सपोर्ट गरिदिनु होला। हिजो आज त मेरो भ्युज पनि एकदम डामाडोल भइसक्यो, के हो अब जिरोमा आइसकेको छ। अब सबैजनाले माया गरिदिनु होला है त। भिडियो मैले मेरै ठाउँदेखि स्टार्ट गरेँ, मेरै गाउँठाउँदेखि है स्टार्ट गरेर म अगाडि बढ्दैछु। यहाँ चाहिँ हाम्रो स्ट्यान्डमा हामी आएको छौँ, भेला भएको छौँ स्ट्यान्डमा। स्ट्यान्डदेखि म भिडियो सुरु गर्दैछु। तपाईँहरूलाई जे जस्तो हुन्छ भिडियो चाहिँ म देखाउने नै छु। रमाइलो हुन्छ अनि घमाइलो हुन्छ, जे जस्तो भए पनि भिडियो तपाईँहरू माझ पुऱ्याउने नै छु। हेरेर साथ सहयोग गरिदिनु होला है त। अनि यहाँ चाहिँ हामी सधैँ बस्छौँ, आज यहाँ बस्छौँ, भोलि हामी बजारभित्र बस्छौँ। यस्तै छ हाम्रो डेली बसाइ। गर्मी हुँदै गएपछि हामी यहाँभित्र पनि रमाइलो गर्दै बस्छौँ। अहिले चाहिँ शीतल छ, शीतल भएको कारणले हामी चाहिँ यसरी बाहिरतिर घुमिरहेछौँ। गाडी पुस्न व्यस्त छ साथी। यहाँ हाम्रो दिदीकोमा चाहिँ एउटा अचम्मको कुरो भएछ है।
त्यही त, यहाँ हेर्नु न, अब
अहिले हेर्नुहुन्छ भने आँप त फलेकै छैन, फल्ने सिजनै होइन, फुलेको पनि छैन।
बोटमा फुलेकै छैन नि त। मेन कुरो चाहिँ त्यो बोटमा फुलेकै छैन अहिलेको साल।
ए यो आँप चाहिँ यसपालि यहाँनिर
यताबाट भित्रबाट देखाउनु न त।
यसपालि झरेको रहेछ, फलेर झरेको। ल हेर्नु है,
बोट चाहिँ फेरि फलेको छ है, बोट चाहिँ लट्टै फलेको थियो, अहिले त फुल एउटा फुल्ला।
यसको बोट चाहिँ यहाँनिर छ। के हुन लाग्यो यहाँनिर? यो साल फलेको पनि छैन, फुलेको पनि छैन, आँपको बोटमा केही छैन। ए यहाँनिर दिदी चाहिँ छक्क पर्दै हुनुहुन्छ है। एउटा आँप चाहिँ यहाँ फलेर पनि पाकेर झरेछ है। ए यो भर्खर झरेको भेट्नु पनि ताजा देख्नुहुन्छ है, किनेर ल्याएको पनि होइन यो, यही बोटमा चाहिँ फलेको अरे, फलेको पनि नदेखेको पो त। यहाँनिर फलेर पनि झरेछ भुइँमा, यी बोटमा एउटै छैन, फुलेको सुद्धा छैन। ए फुलेको सुद्धा छैन है यहाँनिर। तर यतिखेर आँप पाक्ने बेला पनि होइन, यहाँ चाहिँ पाकेको आँप यी भेटाइयो। अब यसलाई चाहिँ प्रसादको रूपमा ग्रहण गर्नुपर्छ होला सबैजनाले।
अब त्यहाँदेखि त उकालै पुरानो बजार जानुपर्छ।
ए लु राख्नु तपाईँको आँप।
ल मेरो आँपले अचम्मै गरेर मेरो आँपको रहेछ पोहोर फलेको थियो लट्टै, अहिलेको साल त फलेको फुलेको पनि छैन, एउटै
ए हाम्रो दिदीको फलेको फुलेको छैन, कहाँदेखि आयो त?
फुलेको भए पनि हो अहिलेको साल त दुइटै बोटमा फुलेको छैन त।
ल
हेर यहाँ आँप चाहिँ झरो,
आँप अब खाने हो, यो त राम्रो सङ्केत हो नि।
त्यही त आँप चाहिँ फुलेको छैन। पोहोरको आँप हो त यो,
होइन होइन
पोहोरकै हो है लु यो त होला है, कहिलेको हो यस्तो।
है कस्तो हो? ल साथीहरू देखाइहालेँ मैले भिडियोमा है। ल ल साथीहरू, घाम आज त टलक्क लागिरहेछ है, एकदम टल्किरहेछ। घामले चाहिँ आज हैरान पार्ला जस्तो छ। हिजोसम्म त शीतल शीतलै थियो, आज चाहिँ घामले पुरै मार्ला जस्तो भइसक्यो है। पुरा आकाश पनि एकदम सफा छ, घाम लागेर टिलिक टिलिक टल्केर अनि आज गाह्रो गाह्रो होला जस्तो छ। हाम्रोतिर चाहिँ यस्तै छ है।
हरियाली रुखहरू बिरुवाहरू एकदम सफा मौसम। तर घाम चाहिँ टिलिक्क लागिरहेछ, निधार नै तत्ताउने गरी छ। यस्तो साह्रो टल्किरहेछ घाम, देख्नुहुन्छ है। यो चाहिँ शीतलमा बस्नु पर्यो म चाहिँ। यसको चाहिँ शीतल राम्रो हुन्छ क्या। यो चाहिँ कपुरको बोट हो नि त। यहाँ चाहिँ किरा फट्याङ्ग्राहरू पनि त्यति आउँदैन। एकदम आरामले यहाँनिर शीतलमा बसेर यसो रमित हेर्नु घुर्नु मजा आउँछ। यहाँ मकै छरेको छ। यहाँ चाहिँ मकै चाहिँ पुरा घाँसको लागि जस्तो, घाँसकै लागि हो यो। यस्तो बाक्लो छरेको छ नि त, यो सबै घाँसकै लागि हुनुपर्छ। अनि टाँकीको बोटहरू पनि अहिले चाहिँ पुरा टाँकीको मुन्टा खाने बेला भइसक्यो। तर साथीलाई सङ्केत गर्दैछ, यहाँ मान्छे निस्केछ र। अब मेरो पनि पर जाने बेला आयो, पालो आयो, अब म पर जानु पर्यो। आजको भिडियो चाहिँ साथीहरू यस्तै यस्तै गाउँठाउँको यस्तो देखाउँदै जाने भए म। ल म पनि जानु पर्यो पर, घाम लागिरहेछ। म चाहिँ यहाँ हाम्रो पालो सिस्टम हुन्छ नि त, यहाँ वार पार छेकेन भने अरूले टिपिदिन्छ मान्छे, त्यही भएर हाम्रो चाहिँ वार पार बस्छौँ पालोमा। म यहाँ आएँ, अब पहिलो नम्बर पर गयो, म यहाँ बस्छु। अब एकछिनमा चाहिँ म ऊ त्यहाँ जानुपर्ने हुन्छ, ऊ त्यो पर एउटा टेम्पो बसिरहेछ, त्यहाँ जानुपर्ने हुन्छ म। अहिले चाहिँ म यहाँ सेकेन्ड नम्बरमा छु। नम्बर सिस्टम हुन्छ हाम्रो, पालो सिस्टम। म ऊ त्यहाँदेखि आएको नि त, त्यहाँनिर चाहिँ हाम्रो लास्ट गाडीहरू सबै त्यहाँ बस्छ। यसरी हामी चाहिँ वार पार छेकेर बस्छौँ, अनि बाहिर फाल्टोले टिप्नु पाउँदैन, लानु पाउँदैन। हामी चाहिँ यो बाटोभरि बस्छौँ क्या, यो पुरै हल्का। ल साथीहरू हेर्दै गर्नु होला, मेरो गाउँठाउँ यस्तै छ। अनि म बस्ने स्ट्यान्ड पनि यस्तै छ है। अनि सँगसँगै मासतिरको टाढा टाढाहरू यस्तो छ, सफा छ एकदम। यो जुम गऱ्यो कि क्यामेरा हल्लिहाल्छ म त। ल भोक भोक पनि लागिरहेछ, त्यही भएर अलि हल्लिएको पनि छ। हेर्दै गर्नु होला है त।